नेपाल सरकारले पनि अब चाहिँ दिनको चाहिँ हजारौँ मान्छे बाहिर गइरहेछ, विदेश गइरहेछ। केही न केही उद्देश्य त हामी अब चाहिँ हामीले जाऊ भन्नु त मिल्दैन। हाम्रो चाहिँ ऐनमै जसम्म चाहिँ अब त्यो नजाऊ पनि भन्न नमिल्ने, जाऊ पनि बस्नु भन्नु पनि नमिल्ने है। अब केही न केही उद्देश्य लिएर तपाईँहरू चाहिँ अब विद्यार्थीको भिसाबाट तपाईँहरू पढ्नु गएर जानुहुन्छ। तपाईँहरू अब पढ्नु गइसकेपछि धेरै जसो नफर्किने गरी कि पिआर अस्ट्रेलिया यताबाट गयो भने पिआर ट्राई गर्यो, पिआर आइसकेपछि त्यहीँ बस्ने मतलब निरो गर्नुहुन्छ तपाईँहरू। अनि चाहिँ अमेरिका पनि मतलब ग्रिन कार्ड त्यो होइन, त्यो लिइसकेपछि जो चाहिँ त्यहीँ बसोबास गर्ने त्यही म चाहिँ अब विचार लिएर वर्ष हामी विद्यार्थीहरू भाइ बहिनीहरू धेरै जसो मतलब विदेशी पलायन भइरहेछ होइन। त्यही भएर किन भन्दाखेरि जहाँ गए पनि जे होस् नि हामीले चाहिँ अब पनि हामीले चाहिँ जे होस् मतलब हाम्रो वडावासीका भाइ बहिनीहरूलाई चाहिँ दुःख नहोस्, केही न केही राहत पाओस् भनेर हामी चाहिँ यो अब बारिश ट्रेनिङदेखि लिएर अन्य तालिम पनि हामी दिएर आएका छौँ। जुन यो तपाईँले 15 दिन तालिम दिनुभयो त्यसमा धेरै नै सफल प्राप्त गर्नुभयो जस्तो मलाई लागेको छ। तर अर्को एडभान्सको कुरा आउनुभयो, एडभान्सको मलाई त म चाहिँ यो कार्यक्रम त एडभान्स भनेर लागेको थियो कि मलाई, कि हामीले किन भन्दाखेरि यो बेसिक बेसिक भनेर 3 पटक हामीले गरेको छौँ।
दुई पटक।
दुई पटक होइन, म चाहिँ अब त्यो हामी होइन, मैले चाहिँ 3 पटक भयो, तपाईँको चाहिँ 2 पटक हो। मेरो पहिलो कार्यकाल पनि भएछ कि तपाईँको, मेरो पहिलो कार्यकाल पनि त्यहाँ म चाहिँ बगैँचा रेस्टुरेन्टमा गरेँ हामीले। त्यो बेलामा पनि मैले चाहिँ म चाहिँ अब एडभान्स दिन्छु भनेर मैले बोलेको थिएँ होइन। बल्ल बल्लै म चाहिँ अब चाहिँ दुई पटक हामीले गरेँ, मैले त यो पक्कै पनि एडभान्स भन्नु भने यो पनि बेसिक रहेछ है। अब यहाँ कुरा के निस्क्यो भन्दाखेरि केही न केही वडाले पनि केही गर्न सक्छ कि भन्ने म चाहिँ कुरा पनि उठ्यो होइन। म चाहिँ अब हुन त नसक्ने त पक्कै पनि होइन, तर जुन यो म चाहिँ स्वरोजगारको लागि हामी वडाबाट चाहिँ लगानी गर्न पनि सक्छ हामी, अब नसक्ने होइन, तर पनि यो व्यक्ति हिसाबले हामी लगानी गर्न सक्दैनौँ वडाले। किन भन्दाखेरि संस्थागत हिसाबले आयो भने हामी लगानी गर्न मिल्छ, तर चाहिँ व्यक्ति हिसाबले मिल्दैन। कोही तपाईँहरू चाहिँ समूह बनाएर एउटा चाहिँ यसले म चाहिँ अब संस्था खोलेर संस्थागत हिसाबले आयो भने चाहिँ हामी चाहिँ त्यसमा चाहिँ लगानी गर्न हामी सक्छौँ है। त्यो पनि तपाईँलाई म जानकारी दिएँ मैले। त्यही भएर म चाहिँ अब धेरै कुरा के बोल्ने होइन, किनभने मकसद त त्यही हो सबैको होइन, केही न केही चाहिँ होस् भन्ने सबैको चाहिँ कुरो त त्यही हो होइन। त्यही भएर म धेरै नबोलिकन तपाईँ जुन यो 15 दिने तालिम लिएर अब एडभान्सको पनि हामी व्यवस्था गरिरहेका छौँ। अब एडभान्स भन्दा पनि यो एडभान्स पनि फेरि चाहिँ सबै नयाँ आयो भने फेरि बेसी हुन जान्छ है। त्यो पनि यो विचार गर्नुपर्छ। किन भन्दाखेरि जुन यो एडभान्स भन्नाले म चाहिँ अब पहिला सिपालाई चाहिँ दोस्रो पटक सिकाउनलाई चाहिँ एडभान्स भन्ने हो होइन। फेरि चाहिँ नयाँ सबै त्यहाँ पनि नयाँ आयो भने फेरि पनि एडभान्स दिनुपर्ने हुन्छ। हुन गर्दै जाउँला, दिँदै जाउँला, त्यसमा केही फरक छैन होइन। किन भन्दाखेरि म चाहिँ वडाका भाइ बहिनीहरूलाई चाहिँ म चाहिँ लाभ हुने भनेकै म चाहिँ एउटा वडाको लाभै हो। हेर्नुहोस्, म त्यो बुझ्छु। किन भन्दाखेरि हाम्रो उद्देश्य नै तपाईँलाई केही न केही होस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो। अघि पनि मैले उद्देश्यबारे मैले तपाईँलाई स्पष्ट पारिदिएँ होइन। किन भन्दाखेरि अब यो जुन यो पन्ने कफी बारिस्टामा तपाईँले चाहिँ जुन ट्रेनिङ लिनुभयो यसको सफलताको पनि कामना गर्छु म। ल पुनः एकपटक सम्पूर्णलाई धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
यो युवाहरूलाई स्वरोजगार बनाउनु भन्ने हाम्रो वडाको जुन चाहिँ ध्येय छ त्यो अनुसारले जुन चाहिँ बारिस्टा ट्रेनिङ चाहिँ नि हाम्रो जुन चाहिँ भाइ बहिनीलाई दिइरहेछ, त्यो चाहिँ नि अब तपाईँले कति सिक्नुभयो होइन, त्यो उहाँको बहिनीको भनाइ हिसाबले धेरै राम्रो सिकेछ होइन। अघि नै पनि हाम्रो सल्लाहकारज्यूले भनिसकेको छ, यसपालि हामीले पनि यस्तै चिजमा प्रमोट गर्नुपर्छ, भाइ बहिनीहरूलाई नयाँ प्रडक्ट गर्नुपर्छ। कसैलाई पनि हाम्रो युवाहरू चाहिँ नि विदेशिनबाट रोकौँ। जस्तै अब उहाँले अघि नै पनि निकाल्नुभयो हिमालय जाभा। पहिला हिमालय जाभा भनेको जम्मा डगर मार्गमा एउटा मात्रै थियो। हामी कहिलेकाहीँ हिमालय जाभा भन्दाखेरि छिन्न डर लाग्थ्यो, एउटा कफी थियो त्यो पनि धेरै महँगो थियो, कहिलेकाहीँ गएर खाइन्थ्यो। अब त्यही चिज हेर्नुहोस् ठाउँ ठाउँमा हिमालयन जाभा छ होइन। तपाईँ अब पुल्चोकमा गयो भने त्यहाँ छ, ज्याकुलघाट पनि छ, जता पनि छ। त्यो भनेको के भन्दाखेरि कफी प्रेमी भएर धेरै भएको हो। कफीमा जुन चाहिँ पहिला प्रडक्ट भनेको हामी भनेको पहिला हामी बच्चा हुँदाखेरि तपाईँको एज हुँदाखेरि हामी चिया मात्रै खान्थ्यौँ, कफी भनेकै थाहा थिएन त्यो बेला होइन। कफी खाने भनेको मैले अघि नै भने नि हिमालय जाभा डगर मार्गमा थियो, कफीमा जान्थेँ। अब हेर्नु तपाईँको आउँदाखेरि जुन चाहिँ कफीको छ, बिन कफीबाट बन्ने एउटा सानो एउटा बिन हुन्छ, त्यसलाई नै मेसिनबाट खोलेर बनाउने जुन चाहिँ त्यसलाई छ त्योबाट बन्ने हुन्छ। अहिले आएर चाहिँ डबल सर्ट भनेर जुन पिइन्छ होइन, सिङ्गल सर्ट भनिन्छ, सिङ्गल सर्ट र डबल सर्ट भनेर जुन चाहिँ पिइन्छ होइन, त्यो पनि छ। कफीमा विभिन्न आकारको हुन्छ। पहिले एकचोटि पनि हामी ल डबल सर्ट भनेर त पिउनै नसक्ने थियो, मलाई पनि त्यो आइडिया पनि थिएन। ल डबल सर्ट डबल सर्ट भन्यो, सबैले डबल सर्ट खायो, अनि म पनि ल डबल सर्ट खानु पऱ्यो भने खाएको, मेरोमा त मुखै छिरेन, एक घुट्कोमै मलाई सकेन, किनभने मेरोमा बानी परेन अनि छिरेन, अलिकति अर्को पानी थपेर बल्ल खाएँ होइन। अब तपाईँहरूको चाहिँ नि तपाईँहरूले पनि यस्तै गरेर सिक्नुहोस् होइन। हिमालयन जावाले जति चलाएको छ तपाईँहरूले पनि त्यस्तै गरेर जुन चाहिँ ठाउँ ठाउँमा जुन त्यसै गरी नै तपाईँहरूबाट हाम्रो चाहिँ 20 वटाबाट जुन ट्रेनिङ दिएछ त्यहाँबाट पनि हजुरहरूले जुन चाहिँ त्यो हिसाबमा प्रडक्ट हुन्छ भन्नेको हाम्रो आशा पनि छ। वडाले जुन चाहिँ लगानी गरिरहेको छ यो तपाईँहरूको आफ्नै मनी ट्याक्स हो, जुन चाहिँ हाम्रो सरकारलाई ट्याक्स दिनुहुन्छ त्यहीबाट हामीले तपाईँलाई ट्रेनिङ दिएको हो। त्यो पैसा चाहिँ खेर नजाओस् भन्ने हिसाबमा पनि होइन, स्वरोजगार बनोस् र हाम्रो युवाहरूलाई चाहिँ नि प्रोत्साहन हुने हिसाबमा चाहिँ हामीले जुन चाहिँ यो कार्यक्रम रहेको छ, यसमा चाहिँ नि संयोजकको रूपमा हाम्रो गीता महर्जनले चाहिँ नि तपाईँले सम्हाल्नु भएको छ। अर्को पालि पनि सायद गीता महर्जन र शैलेन्द्र महर्जनकोमा दुईजनाकोमा, शैलेन्द्र शाक्यकोमा दुईजनाकोमा म ट्रेनिङ दिन लागिरहेको छु होइन। हामीले यसपालि बजेट पनि लगभग 8-9 लाखमा छिराएको छौँ होइन। त्यसमा पनि अब तपाईँले योभन्दा पनि बेटरको सिक्नुहुन्छ भन्ने पनि हामीले विश्वास पनि लिएका छौँ। यसको लागि चाहिँ नि तपाईँहरू चाहिँ नि अब आफू जागरुक हुनु पऱ्यो होइन। तपाईँहरूले चाहिँ अब होइन यो ब्याट चलाइराख्नु पऱ्यो, चाँडै राखौँ, यसै गरौँ त्यसै गरौँ, यो जुन चाहिँ मैले भनेपछि तपाईँहरूले पनि खान जानुहुन्छ। त्यस कहाँको प्रडक्टहरू यस्तो यस्तो सिकाइरहेको छ, यस्तो यस्तो छ, मार्केटमा यस्तो छ, हामीलाई पनि यो हिसाबमा चाहिँ ट्रेनिङ दिउँ भनेर जुन हजुरहरू आउनुभयो भने हामीलाई पनि सजिलो हुन्छ। किनभने तपाईँहरूले यस्तो गर्दाखेरि तपाईँहरूले पनि इच्छा जागेर आउनु भएको छ भन्दाखेरि हामीले बजेट नभए पनि एक्स्ट्रामा पनि हामी तपाईँहरूलाई चाहिँ दिन सकिन्छ।
यो कार्यक्रम किन आयो त? 20 वडाले यस्ता कार्यक्रम किन गरिरहेछ? यो महत्त्वपूर्ण कुरा हुन आउँछ। तसर्थ विशेष रूपमा 20 वडाको ध्येय भनेको नै स्वरोजगार चाहिँ उत्पादन गर्नु हो। तसर्थ यो स्वरोजगारमा यहाँहरू पाल्नु भएको छ र यहाँहरूलाई स्वरोजगारमा आत्मनिर्भर बनाउने 20 वडाको प्रमुख उद्देश्य हो। तसर्थ यस कार्यक्रममा वडा अध्यक्षज्यूले एकदम विशेष रूपमा चाहिँ आग्रह र आफ्नो विशेष रूपमा चाहिँ आफ्नो बजेट चाहिँ विनियोजित गरिरहनु भएको छ। तसर्थ यो कार्यक्रम हामीलाई जसरी पनि सफल बनाउनु छ, किनभने यो 20 वडाको एउटा उद्देश्य भनेको नै युवा स्वरोजगार, युवा उत्पादन र युवाहरूमा चाहिँ एक किसिमको नैराश्यता नहोस् भन्नु हो। तसर्थ यो कार्यक्रम हामीले यही कारणले गरेका छौँ यहाँहरूमा, किनभने यो व्यापक रूपमा चाहिँ युवाहरूमा एउटा नैराश्यता छ, नेपालमा केही पनि छैन, हामी केही पनि गरिरहन सकिरहेका छौँ। यो हाम्रो समाजमा, यो सोसाइटीमा यो नैराश्यताले एकदमै जड गाडेर बसेको छ। यो जडलाई नै चाहिँ हामीले निम्त्यान पार्नुपर्छ, किनभने एउटा मान्छे सफल भइसकेपछि त्यसलाई सफलतामा ऊ सँगसँगै अरू साथीहरू पनि दोहोरिएर आउनुहुनेछ। यो अब भन्नुहोस् न, यो हामीले फेरि एफबिआईलाई नै किन छान्यौँ त? यो एउटा नमुना हो, किनभनेदेखि 20 वडाको हाम्रो सुरजजी हुनुहुन्छ, उहाँ मिखबालको वासी हुनुहुन्छ। तसर्थ उहाँले के गरिरहनु भएको छ, यो एउटा उदाहरण हो 20 वडाको निमित्त। तसर्थ हामीले एफबिआईलाई छान्यौँ र एफबिआईबाट उत्पादित हुने प्रशिक्षार्थीहरू इन्टरनेसनल वाइज बिक्न सकुन् र नेसनल वाइज उहाँहरूले कुनै पनि स्वरोजगार गर्न सकुन् भन्ने हाम्रो चन्द्रलाल दाईको मेन उद्देश्य हो। यो त हामीले अन्त पनि छ नि त यस्ता ट्रेनिङ दिने सेन्टरहरू, तैपनि हामीले यसलाई नै छान्नुको उद्देश्य भनेको हामी माझमै, हाम्रो सर्कलमै, हाम्रै समुदायमा एकजना हाम्रै मान्छेले चाहिँ यस्तो काम गरिरहेको छ भन्ने उदाहरण यहाँहरूलाई देखाउनु। तसर्थ यो मेन हाम्रो सफलता भन्नु नै उहाँको सफलतासँग हामीले चाहिँ कम्पेरिजन गर्ने हो। तसर्थ उहाँले जुन सफलता यसरी चाहिँ यो ठुलो हल लिएर आफ्नो व्यवसाय यो सेन्टर चलाउनु भएको छ, तपाईँहरू जस्ता धेरैलाई उहाँले चाहिँ प्रशिक्षित गर्नुभएको छ र यो एउटा नमुना हो। तसर्थ यहाँहरू यहाँ पार्टिसिपेट हुनुभएको छ, यहाँहरूले पनि उहाँबाट केही न केही सिक्नुहुनेछ भन्ने हामीलाई आशा र भरोसा थियो। तसर्थ हामीले एफबिआईलाई नै छान्यौँ। यो भयो एउटा कुरा। अर्को कुरा भन्नुको अर्थ तपाईँहरूले कुनै पनि काम गर्दाखेरि, युवाहरूले कुनै पनि काम गर्दाखेरि जुन किसिमको जोस र जागर आउँछ नि, त्यो अरूबाट आउँदैन। र यहाँहरूले गर्ने कुनै पनि कामले यहाँहरूको भावी सन्ततिलाई मार्गनिर्देशन गर्छ। तसर्थ यहाँहरू सफल हुनु पनि अपरिहार्य छ। तसर्थ यो जुन 15 दिने चाहिँ कफी बारिस्ताको बेसिक तालिम लिनुभएको छ नि, एउटा उत्साह त तपाईँहरूमा आइसकेको छ नि त, अब म पनि केही गर्छु भन्ने। र यदि कुनै तपाईँहरू फर्दर स्टडीको लागि विदेश जाँदै हुनुहुन्छ भने पनि तपाईँहरूसँग एउटा नयाँ सिप त भइसकेको छ नि त। तपाईँलाई कहीँ पनि सर्भाइभ हुनुको निमित्त तपाईँहरूमा चाहिने ट्यालेन्ट, एउटा सिप तपाईँहरूसँग भइसकेको छ।
यो 15 दिनमा तपाईहरूले यो कार्यक्रम राख्नुको उद्देश्य तपाईहरु सबैलाई थाहा हो, किनभने यो जति पनि तपाईहरु यो युवा युवतीहरूलाई स्वदेशमै बसेर चाहिँ हामी काम गर्न सकुन् भनेर हामीले यो वडाबाट यो तालिम दिएका छौँ। किनभने यो तालिमबाट तपाईहरुले धेरै नै कुरा सिक्नुहुन्छ। किनभने यो जहाँ जाँदाखेरि पनि यो तालिम हामीलाई महत्त्वपूर्ण छ। एकदम यो तालिम भनेको बारिस्ता तालिम भनेको एकदम स्किल हो, यो स्किल भएको तालिम हो। किनभने यो युवाहरू जताततै अब जो पनि अब बाहिर जान खोज्नुहुन्छ, त्यही कारणले गर्दाखेरि तपाईँहरू सबै कोही कोही त जानु त छ, ठिकै छ, बाहिर जाने कारणले गर्दाखेरि तपाईँहरूको लागि हामी अब 20 वटाबाट हामी नमुनाको रूपमा हामी यो सबैजना युवा युवतीहरूलाई चाहिँ हामी यो नेपालमा बसेर काम गर्न सकुन् भनेर हामीले यो 20 वडाबाट यो बारिस्ता तालिम हामीले दिने निर्णय गरेका छौँ र दिइरहेका छौँ। गत वर्ष पनि हामीले यो बारिस्ता तालिम दिएका छौँ, यसपालि पनि हामीले दिएका छौँ। यसको लगतै तपाईँहरू यो उद्देश्य तपाईँहरू विदेश जान नपरोस्, सिप र सिप सिकेर सिपमूलक तालिम लिए बापत तपाईँहरूले केही आय आर्जन गर्नुहुन्छ भनेर हामी 20 वडा तर्फबाट पनि आशा र भरोसा गर्दछौँ।
यो 15 दिने हाम्रो कफी बारिस्ता तालिम एकदमै अपरिहार्य छ, अनिवार्य गर्नै पर्ने। हाम्रो यो कफी बारिस्ता तालिमको एउटै मात्र ध्येय के भन्दाखेरि तपाईहरु जस्तो युवा शक्तिहरूलाई चाहिँ विदेशिनुबाट रोक्नु हो। खास हाम्रो वडावासी, वडामा भएका भाइ बहिनीहरूलाई चाहिँ नि सिप दिलाएर उहाँहरूलाई चाहिँ नि तपाईहरुलाई चाहिँ नि यही देशमा स्वदेशमै बसेर चाहिँ नि आफ्नो तालिम लिएर रोजगार हुने एउटा तालिम दिनु, विदेशिनुबाट रोक्नु हो। तर पनि यो हाम्रो आन्तरिक कुराले हाम्रो अब सरकारको जुन के भन्ने तपाईहरुले मिडियाहरूमा देखिरहेकै छौँ, महिनामै सरकार ढल्ने, अर्को सरकार आउने, त्यस्तो कारणले गर्दाखेरि तपाईहरु युवाहरू, देशका युवाहरू निरुत्साहित भएर चाहिँ नि विदेशिनुपर्ने आवश्यकता भएको छ। त्यसमा पनि ठिकै छ, सकेसम्म हाम्रो ध्येय भनेको तपाईहरुलाई रोक्ने नै हो। तर यहाँ केही पनि अपर्च्युनिटी नपाएपछि तपाईहरु विदेशी जानै पर्छ। तर विदेशिँदाखेरि पनि जुन रोजगार नभएर चाहिँ नि बसिरहेको अवस्था हामीले धेरै कुराहरू आजकल सोसियल मिडियाबाट देख्नु परिरहेको छ। त्यस कारणले गर्दाखेरि यो जुन बारिस्टा ट्रेनिङले, तपाईहरुले कफी बनाउने ट्रेनिङले चाहिँ नि तपाईहरुलाई त्यहाँ विदेशमा गएर चाहिँ नि पैसा कमाउने अपर्च्युनिटी चाहिँ तपाईहरुले मिल्नेछ, ताकि त्यो पैसाले तपाईहरुलाई बाउ आमाले एकचोटि लगानी गरेको पठाएको पैसाले चाहिँ नि तपाईहरुले त्यहीँ आफ्नै पैसा कमाएर आफै क्यापेबल भएर चाहिँ तपाईहरुले त्यहाँ आफ्नो एजुकेसनको पैसा, आफू बस्ने पैसा, रेन्टको पैसाहरू सबै तपाईहरुले तिर्न सक्नुभयो भने त्योभन्दा राम्रो कुरा आफ्नो तपाईँको प्यारेन्ट्सलाई केही हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईहरुलाई शुभकामना छ। 15 दिन सिक्नु भएको छ। अर्को पालि यो वडाले चाहिँ तपाईहरुलाई अझ एडभान्स ट्रेनिङ दिनुहुनेछ। त्यसको लागि बजेट विनियोजन पनि भइसकेको अवस्था छ। तपाईहरुलाई जानकारी दिन्छु। तपाईहरुले सुरुमा एउटा सानो तिनो अब अहिले सिम्पल्ली एउटा कफी बनाउने कुरा सिक्नुभयो होला, त्यसको साथसाथै अझ एडभान्समा गएर तपाईहरुले चाहिँ नि आफ्नै यहाँ खोल्नुभयो भने त्यो राम्रो हुनेछ। अहिले म पनि आफै कफी खान जाँदाखेरि, कफी सपमा जाँदाखेरि हजुर के कफी ल्याउँ भन्दाखेरि मैले लजाएर भन्नुपर्ने हुन्छ, जुन भए पनि एउटा मिल्क कफी ल्याउनु न भनेर भन्ने अवस्था छ। आखिर मलाई पनि थाहा छैन के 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 क्यापाचिनो के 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 समथिङ होइन, त्यस्तै त्यस्तैहरू हुन्छ। मैले पनि सिक्न बाँकी छ, मलाई पनि सिक्न धेरै रहर छ। अब फर इक्जाम्पल हिमालय जावा भन्ने छ, जहाँ गए पनि उसको एउटा उसले ब्रान्डले चलिरहेको अवस्था छ। त्यो पनि मेरो साथीहरूले नि they are not involve in barista training and something है, त्यो त्यसमा इन्भल्भै थिएन यिनीहरू। तर पनि एउटा गरौँ न भन्ने चाहिँ नि एउटा ध्येयले चाहिँ नि एउटा उद्देश्यले चाहिँ नि ल गरौँ भने 4-5 जना, जस्तै हाम्रो हास्य कलाकार मदन कृष्ण श्रेष्ठको छोरा पनि हुनुहुन्छ त्यसमा, मेरो साथीहरू पनि हुनुहुन्छ। त्यसरी गरेर एउटा ब्रान्डको रूपमा भयो नि होइन। भोलि आउँदाखेरि मैले कुनै कफी सपमा गएर चाहिँ नि एउटा खाना जाँदाखेरि चाहिँ नि त्यो ब्रान्ड तपाईँहरूको नाममा होस् भन्ने मेरो चाहना छ, तपाईँहरूलाई सल्लाह पनि छ।
यो स्किल तपाईँले आफ्नो करियरमा इम्प्लिमेन्ट गर्नुहोला नहोला, तर सिकेको सिप चाहिँ नि एटलिस्ट घरबाट सुरु गर्नुहोला। सबभन्दा फर्स्टमा तपाईँले सिक्नु भएको coffee item, non coffee item तपाईँले घरमा आफ्नो फ्यामिलीलाई बनाएर खुवाउनु होला। हामी अब नेवार कम्युनिटी एउटा त हस्पिटालिटीको एकदम रिचेस्ट फ्यामिलीमा पर्न जान्छ नेपालको है। मैले तपाईँलाई हस्पिटालिटीको बारेमा भनेँ। सो हस्पिटालिटी जुन यो इङ्ग्लिस वर्ड हो, यसको लागि नेपाली वर्डमा अब हामीले सत्कार, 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 आतिथ्य, जुन हाम्रो घरबाट स्टार्ट हुन्छ यो। अहिले त होटल म्यानेजमेन्ट तपाईँहरूले कति मध्येमा पढ्नुभयो होला, अब कतिको प्लानिङ होला, होटल म्यानेजमेन्ट पढ्छु म के गर्छु, म कुकरीमा जान्छु, म बेभरेजमा जान्छु, म लाइक गेस्ट एटेन्डेन्समा जान्छु भन्नु होला। तर यसको लागि पनि सपोर्ट हुन्छ यो। अनि यो सिप सिकेर तपाईँले अब अझ तपाईँले एडभान्स कोर्स पनि लिनुभयो, यसको एडभान्टेज के हुन्छ हुन जान्छ भनेपछि भोलि तपाईँ कुनै पनि आउटलेटको एउटा स्ट्रङ स्किलफुल स्टाफ पनि हुन सक्नुहुन्छ र त्यसपछि सर्टेन टाइमपछि तपाईँले एक्सपिरियन्स लिएर तपाईँले आफैले पनि आफ्नो बिजनेस ओन गर्न सक्नुहुन्छ। लाइक स्मल क्याफेबाट किन नहोस्, स्मल क्याफेबाट ठुलो क्याफेसम्म है। अहिले जस्तै अब हाम्रो सरले भन्नुभयो कि अब हिमालयन जावाको इक्जाम्पल दिनुभयो। हिमालयन जावा पनि 1999मा फर्स्ट आउटलेट थियो ठमेलमा। त्यसपछि उहाँहरूको लाइक फर्स्ट ट्राई सक्सेस नभइकन सर्टेन टाइम क्लोज भयो, फेरि रिओपन भयो, त्यसपछि आउटलेटहरू बढ्दै गयो। अहिले अब हिमालयन जावा वर्ल्डमा धेरैले थाहा छ हिमालयन जावा होइन। ओके, अब नेपाली कफी बिन्स वर्ल्डको मार्केटमा एकदम high demand coffee beans, organic Nepal कफीको मार्केटको लागि, कफी फार्मिङको लागि वर्ल्डको सबभन्दा बेस्ट प्लेसमा, टप 5 प्लेस मध्येमा नेपाल पनि पर्छ, जुन अहिले धेरै मान्छे थाहा हुँदैछ र पहाड पहाडमा धेरै कफीको फार्मिङहरू बढ्दैछ है। अनि तपाईँले जुन यो स्किल सिकेर अब आफू पनि अब सक्षम हुनुहोला। ओके, अब म के भन्छु भनेपछि तपाईँ यहाँ स्वदेशमा हुनुहोला या विदेशमा हुनुहोला, जहाँ पनि हुनुहोला, तर एकदम सक्षम हुनुहोला है। सिप जति धेरै सिक्नुभयो त्यति राम्रो हामीले है। यो मात्र नभइकन पनि यसको रिलेटेड अरू पनि जस्तै अब बेसिक कुकरी, भोलि गएर तपाईँले हाम्रो वडाबाट बेसिक कुकरी पनि सिकाउनु होला, थोरै अकाउन्ट पनि बेसिक अकाउन्ट पनि सिकाइराख्नु भएको छ, त्यो पनि एकदम प्लस पोइन्ट हो। किन एउटा सक्सेसफुल बिजनेसम्यान बन्नलाई चाहिँ सक्सेसफुल इम्प्लोइ पनि हुनुपर्छ फेरि फर्स्टमा। त्यहाँबाट हामीले ल्याडर बनाउँदै जाने हो नि त। तपाईँहरू ग्रास लेभलबाट काम गर्नुभयो भने भोलि तपाईँले बिजनेस ओन गर्नु भयो भने त्यसको इन्टायर तपाईँको बिजनेस प्लानिङदेखि लिएर लेभलको मान्छेहरूले कसरी काम गरिन्छ तपाईँले आफूले थाहा भएपछि तपाईँको टिम एकदम स्ट्रङ हुन जान्छ। अब त्यो टिम स्ट्रङ हुने बित्तिकै सो तपाईँ अब अटोमेटिकली एउटा गुड लिडर पनि बन्नुहुन्छ। भोलि गएर मेबी अब फ्यामिली लिडर, ओके, तपाईँको कम्युनिटी लिडर, मेबी अब देशकै लिडर पनि हुने चान्सेस चाहिँ रहेछ। सो लाइक एउटा यो हाम्रो हस्पिटलमा एउटा काम गर्दाखेरि हाम्रो मल्टी ट्यालेन्टेड, कफी मात्र बनाएर भन्दा पनि मैले तपाईँले भने तपाईँलाई बोल्न पनि हामीले सिक्नुपर्छ। Respect, give respect, take respect होइन सबैलाई। यो अब हाम्रो अब अहिलेदेखि तपाईँको जुन टिनेज एज छ नि, यहाँबाट तपाईँले सेप बनाउँदै जाने हो आफ्नो फ्युचरको लागि। ओके, अब अहिले मेबी अब तपाईँ अब 18 to like 22 in between छ तपाईँहरू होइन। ओके, मेरो बेस्ट विसेस चाहिँ तपाईँहरू 25 to 26 अथवा 25 to 27मा तपाईँले आफैले बिजनेस ओन गर्न सक्नुपर्छ। सो त्यो वेमा तपाईँले काम गर्दै जानुभयो भने सो लाइक लाइफ अमेजिङ होइन। सो यति भन्दै मेरो स्पेसल thank है हाम्रो सर, हाम्रो अध्यक्ष सर दाई चन्द्रलाल महर्जन, दिदी गीता, अनि हाम्रो अमर दाई, तालिम दाई, हाम्रो दिदी सचिन दाई, अजय दाई, अनि हाम्रो म्याम मन्जिला, मर्जिना, सरी, मर्जिना इन्टायर टिमलाई चाहिँ एकदम धेरै thank you, धन्यवाद। अनि साथसाथै पनि अपकमिङ डेजमा पनि यस्तै अपर्च्युनिटी यस्तो दिइराख्नु होला। हाम्रो लाइक फ्युचरमा अब अघि भन्नुभयो के अरे एडभान्स बारिस्ता गरेर पनि, ओके, एडभान्स बारिस्तामा तपाईँहरू पनि धेरै इच्छुक हुनुहुन्छ, त्यो गरेर पनि त्यसलाई चाहिँ एउटा रूप चाहिँ दिनु होला प्लिज। आफै सिकेको सिपलाई खेर नपठाइदिनु होला। मेरो चाहिँ एकदम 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 यो रिक्वेस्ट हो सबैलाई है। कसैले अब जब गर्नुहुन्छ भने ओके म हेल्प गर्छु तपाईँहरूलाई जब प्लेसमेन्टको लागि होइन। अब कसैलाई अब अघि भन्नुभयो ओके तपाईँहरू टिम बनाएर एउटा सानो आउटलेट स्टार्ट गर्नु होला नि त होइन। ओके स्वदेशमा के गर्नुहुन्छ भने टिम बनाउनु होला, हामी छ नि त यहाँ तपाईँहरू मध्येमा पनि। ओके म विदेश जान म यहीँ के गर्छु भन्नुहुन्छ भने हाम्रो वडाबाट हामीले हेल्प गरिन्छ।
त्यो अनुसारले हामी प्लान गरेर अगाडि बढ्न सकिन्छ। तर एउटा इक्जाम्पल एउटा 20 वटाको। अनि अर्को कुरा यो अब मैले तपाईँलाई भने बरिस्ताको पनि धेरै च्याम्पियनसिप भइरहेको हुन्छ। हाम्रो Nepal state championship, okay, Asia championship, even world कपसम्म हुन्छ। थाहा भयो तपाईँहरूलाई, हेर्नु भएको थियो वर्ल्ड कप, हाम्रो अहिले युरो कप बनाएको छ, वर्ल्ड कप बनाएको छ, कफीको पनि हुन्छ। अब भोलि फेरि अपकमिङ, भोलि त होइन, 2 हप्ता पछाडि फेरि यो अर्गनाइज भइरहेको छ लाते आर्ट च्याम्पियनसिप यहाँ नेपालकै। अनि अर्को कुरा जुन अब युकेको लन्डनमा 6 time gold medalist, 6 time champion हाम्रो नेपाली ब्रिड नै हो, धन तामाङ भन्ने। अहिलेसम्म त्यहाँ 6चोटि वर्ल्ड कप जितिसक्यो, तर अब बिस्तारै हाइपमा आइरहेछ। अनि यो यस्तो सिप सिकिरहनु भएको छ तपाईँले, जहाँ कि तपाईँले नेम पनि कमाउनु होला, फेम पनि कमाउनु होला र अरूलाई पनि राइट गाइडेन्स दिनु होला। यसको फेरि कफीको हेल्थ बेनिफिट पनि छ यहाँ कति धेरै कुराहरू होइन, थाहा छ तपाईँहरूलाई। यसको हेल्थको डिसएडभान्टेज एडभान्टेज पनि छ। अब कस्तो रोगीहरूलाई कफीहरू धेरै हेल्प हुन्छ र कस्तो रोगीलाई कफी खानु हुँदैन, कस्तो कन्डिसनमा खानुहुन्छ, कस्तो कन्डिसनमा खानु हुँदैन होइन। अब यो अब अर्ग्यानिक, अब यो लाइक तपाईँको ब्लेन्डेड भन्ने कुरा पनि थाहा पायो। अब जुन नर्मली पहिला हामीले जुन खाइरहेको नेस्क्याफे, यिनीहरू त अब ओरिजिनल अब अर्ग्यानिक कफी होइन रहेछ नि त। वास्तवमा अर्ग्यानिक कफी भनेको त जुन एकदम हाइब्रिड कफी जुन हाई अल्टिट्युडमा आउँछ, जुन नेपालमा जति पनि कफीहरू फलिरहेको छ सबै अर्ग्यानिक, सबै हाइब्रिड, यो पनि नलेज छ। अनि अहिले इन्टरनेसनल मार्केटमा सबभन्दा हाइएस्ट डिमान्ड कफीको भनेको नेपाली कफी बिन्स। हामीले जुन नेपालमा कफी खाइरहेछ, नेपाली कफी धेरै कमले खाइरहेछ। नेपालमा जति कफी खाइरहेछ, नेपालको कफीको उत्पादन नपुगेर इन्डियाबाट मगाएर खाइरहेछ। अनि नेपालको कफी चाहिँ अब प्राइसको आधारमा पनि अलिकति हाइएस्ट पनि छ इन्टरनेसनल मार्केटमा। अब यो कुराहरू बुझ्यो भने भोलि तपाईँले यही कफीको रिलेटेड तपाईँले ब्याचलर गर्न सक्नुहुन्छ, यसमा स्पेसलाइज गर्न सक्नुहुन्छ, मास्टर गर्न सक्नुहुन्छ। भोलि अब यो यस्तै अब इन्टरनेसनल तपाईँको लिङ्क हुने गरी, कनेक्ट हुने गरी तपाईँले अर्गनाइजेसनहरू पनि रन गर्न सक्नुहुन्छ। ल awareness of coffee, having coffee, good coffee है। यति भन्दै म सबैलाई धन्यवाद।
बारटेन्डर्स नेपाल अनि त्यसपछि वडा नम्बर 20 अनि वडा नम्बर 20 मा उपस्थित हुनुभएको सबैजनालाई welcome गर्छु अनि प्लस सबैलाई thank you भन्छु, किनकि अब यो जस्तो यसो उहाँले भन्नुभएको जस्तै यो इभेन्ट जति गराउने एकदम इम्पोर्टेन्ट छ। अब मेरो लाइक ओभरअल एक्सपिरियन्स यहाँ भनेको चाहिँ एकदमै रमाइलो भएछ मेरो चाहिँ। फर्स्ट अफ अल मलाई चाहिँ अब म पर्सनली भन्दाखेरि चाहिँ म चाहिँ कफी लभर होइन, सो यता आएर चाहिँ मैले चाहिँ कफी भनेको के हो, कसरी बनाइन्छ, यसको फाउन्डेसन कसरी हुन्छ, कहाँबाट लाइक उत्पादन हुन्छ, त्यो सबै नै यताबाट आएर थाहा भएको हो। त्यो सँगसँगै चाहिँ यहाँ अब हुन्छ नि अब बेसिक अब फर्स्ट स्टार्टिङ अब हाम्रो के भन्छ आइटम्सहरू, यता कफी आइटम्सहरू, त्यसको हाम्रो कोल्ड अप्सन्सहरू के के छ त्यो पनि बनाउन सिक्यौँ। इभन दो यो चाहिँ लाइक 14 डेजको मात्र ट्रेनिङ हो, तर यो 14 डेजको ट्रेनिङमा चाहिँ एकदम रमाइलो भयो, प्लस धेरै नै हामीले नयाँ कुरा सिक्न पायो। सो त्यसको लागि चाहिँ हामी सर होइन, सुरज सर अनि म्याम अनि सरलाई चाहिँ एकदम फेरि वान्स अगेन thank you भन्न चाहन्छु। प्लस वडा नम्बर हाम्रो वडा नम्बर 20 का सबैजनालाई पनि thank you भन्न चाहन्छु। प्लस अब फ्युचरमा चाहिँ मैले हेर्नु पर्दाखेरि चाहिँ अब मेरो चाहिँ आफ्नै आफ्नै एउटा क्याफे सप छ, त्यसमा चाहिँ म इम्प्लिमेन्ट गर्छु भनेर चाहिँ म सोचिरहेको छु, जसको लागि चाहिँ यो प्रोग्रामले चाहिँ एकदमै धेरै हेल्प भएको छ मलाई। प्लस अब एडभान्स अब उहाँले भन्नुभएको जस्तै यदि एडभान्सको पनि छ भने चाहिँ अब टाइम मिलाएर हामी सबैजनाले रिक्वेस्ट गरेर यदि गरौँ भन्यो भने त्यो पनि एकचोटि पोसिबल गरौँ। सो फेरि एकचोटि म सबैलाई नै thank you भन्न चाहन्छु। Thank you.
र ललितपुर महानगरपालिका 20 नम्बर वडा कार्यालयको आयोजना तथा एफबीआई वारेन्टन्स नेपालको प्राविधिक सहयोगमा मिति 2081 ज्येष्ठ 30 गतेदेखि असार 12 गतेसम्म युवा सशक्तिकरण तथा आत्मनिर्भरताका लागि सञ्चालन भएको 15 दिने व्यावसायिक सिपमूलक बेसिक बारिस्टा तालिममा उत्साहपूर्वक सहभागी भई तालिम प्राप्त गर्नुभएकोमा ड्यास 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 ज्यूलाई यो प्रमाणपत्र प्रदान गरिएको छ। सुरज महर्जन, प्रशिक्षक संस्थापक एफबीआई वारेन्टन्स नेपाल, गीता महर्जन, महिला संयोजक 20 वडा कार्यालय, चन्द्रलाल महर्जन, प्रमुख अतिथि अध्यक्ष 20 वडा कार्यालय, मिति 2081 असार 12 गते बुधबार।